स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ। तपाईँ अहिले मेन्छ्याम खबरको साथमा हुनुहुन्छ र आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ फेदाप गाउँपालिका वार्ड नम्बर 1 सिमलेका बौद्ध लिम्बू। उहाँले फेदाप गाउँपालिकामा सञ्चालन भइरहेको न्यायिक मेलमिलाप सम्बन्धी 8 दिने तालिममा सहभागिता जनाइराख्नु भएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत छ।
सन्चै हुनुहुन्छ?
आराम कुशल है।
के छ यो फेदाप गाउँपालिकामा सञ्चालन भइरहेको छ न्यायिक मेलमिलाप सम्बन्धी 8 दिने तालिम, तपाईँले यो 7 दिनभित्रमा के कस्ता ज्ञान सिप अनुभवहरू बटुल्नुभयो?
यो हाम्रो अहिले सातौँ दिन भएछ। अब यहाँ के चाहिँ बुझौँ भने हामीले चाहिँ अब गाउँघरमा गएर अब हाम्रो प्रशिक्षक हाम्रा मित्रहरूले चाहिँ सिकाउनु भएको छ। अब मेलमिलाप भनेको के हो, द्वन्द्व भनेको के हो, द्वन्द्व कसरी हुन्छ र मेलमिलाप कसरी गर्ने भन्ने विषयतिर सिकाउनु भएको छ हामीलाई। यसमा चाहिँ अब हामीले चाहिँ अब के बुझ्यौँ भने अब पहिलेको अब हाम्रो मेलमिलाप गर्ने गराउने र त्यसको शब्द शैलीहरू भन्दा धेरै एकदम यो माथि आकाश र धरती जतिकै फरक देखियो। किन भन्दाखेरि अब पहिले हामीले जुन अब म पनि एउटा 2054 सालको वडा प्रतिनिधि मान्छे हुँ, त्यतिखेर पहिलाको, तर त्यतिखेरमा मिलाउँथ्यौँ हामी केस कयौँ।
पहिला? हजुर
अब त्यो अहिले 20 वर्षको अन्तरालमा अब स्थानीय चुनाव भयो, तर त्यतिन्जेल बिचमा द्वन्द्व पनि भयो, बिच माओवादीको द्वन्द्व पनि थियो। त्यतिखेरको बिचको हाम्रो मेलमिलाप कसरी गराउने, गाउँघरमा झगडा भयो भने विवाद भयो भने भन्ने विषयमा पनि हामीले अनुभव त छुट्टै खालको अनुभव थियो हामीसँग।
हजुर,
तर अहिलेको जुन हाम्रो यो मेलमिलाप बारेमा हाम्रो प्रशिक्षकज्यूहरूले सिकाउनु भएको अनुभूतिमा चाहिँ धेरै फरक देखियो। अब हाम्रो शब्द शैलीहरू धेरै राम्रो भावुक तरिकाले उहाँहरूसँग चाहिँ जुन अब बात बोल्ने शैली सिकाउनु भयो।
बोल्ने शैलीहरू बारेमा सिकाउनु भयो।
अनि अब कसरी चाहिँ अब त्यो जुन एक आपसमा त्यो झगडा गर्ने, जुन झगडा गर्नु पनि अब झगडा भनौँ वाद विवादकर्ताहरूलाई कसरी चाहिँ अब शब्द शैलीबाट चाहिँ उहाँहरूलाई चाहिँ कुरो चाहिँ ल्याउने मेलमिलापमा भन्ने विषयतिर चाहिँ हामीले चाहिँ राम्रो कुरो चाहिँ ध्यान दिएर सुन्दाखेरि त्यो रहेछ।
हजुर,
तर उहाँहरूको छेउमा
अहिलेसम्म सिकिराख्नु भएको छ, अब आज समापन हुन्छ।
अब आजसम्म, अब आज अब अन्तिम दिन हो।
हजुर, यो आयोजना कसको हो बताइदिनुहोस् न।
अब आजको दिनमा चाहिँ यो मानव अधिकार बाट चाहिँ सञ्चालित अरे भन्दा चाहिँ
फेदाप गाउँपालिकाको सहयोग कुनै छ कि छैन, बुझ्नुभएको छ कि छैन?
यो फेदाप गाउँपालिकाको एकदम सहयोग अरे। यो जस्तै भनौँ यो कार्यक्रम चाहिँ फेदाप गाउँपालिकाले माग गरेर चाहिँ मात्रै यो सञ्चालन भएको भन्ने खालको चाहिँ मैले बुझेँ सामान्य होइन।
हजुर, ए अहिले कतिजना सहभागी हुनुहुन्छ फेदाप गाउँपालिकामा?
हामी सहभागी जम्मा हामी 31 जना छौँ, हामी 31 जना छौँ।
31जना हुनुहुन्छ। यहाँ सिमलेबाट कतिजना हुनुहुन्छ?
सिमलेबाट हाम्रो 5 जना छौँ हामी।
हजुर, अन्य ठाउँबाट तपाईँलाई थाहा छ?
अब अन्य ठाउँबाट चाहिँ सम्झीबाट 11 जना छन्,
सम्दोबाट अघि 11जना भन्दै हुनुहुन्थ्यो। हजुर,
अयाकजुङबाट कतिजना छन् त्यो अलिक कन्फ्युज भयो। जलदरीबाट हाम्रो कतिजना छन्, अब हाम्रो एक नम्बर वडाबाट चाहिँ अब र अलिक थाहा भएन।
तपाईँलाई पुरै रूपमा थाहा भएन। कस्तो मान्छेहरू छानिने हो यो तालिममा सहभागी हुनुभएको छ नि?
हजुर,
कस्तो कि सामाजिक कार्यमा पहिल्यैदेखि लगनशील व्यक्तित्वहरू लाग्नुभएको हो कि कस्तो मान्छेले चाहिँ यो तालिममा सहभागिता लिन पाउने थियो जस्तो लाग्छ तपाईँलाई?
यो अब हाम्रो प्रशिक्षकज्यूहरूबाट चाहिँ कुरो बुझ्दाखेरि अलिकति मानसिक ठिक भएका अनि अब कुनै पनि अब झगडा मुद्दामा नपरेका, यो जहिले पनि सामाजिक काममा लगनशील भएका, गाउँ बस्ने यस्ता खालकाहरूलाई चाहिँ अब यो प्राथमिकतामा भनेर चाहिँ अब हामीले चाहिँ सहजकर्ता हाम्रो तालिम प्रशिक्षकहरूले चाहिँ
हजुर हजुर, गाउँघरमा अलिक मिलेर बस्ने बढी प्राथमिकतामा। हजुर,
भनेका छन्। र त्यही तरिकाले नै अब त्यही किसिमले नै हामीलाई पनि अब यहाँ हाम्रो फेदाप गाउँपालिका एक नम्बर वडाबाट अब हामीलाई चाहिँ वडा अध्यक्षहरूले चाहिँ छानेर हामी चाहिँ सहभागी भएका छौँ।
ए के कस्तो सेवा सुविधाहरू छ तपाईँहरूमा जो 31जना सहभागी हुनुहुन्छ नि तालिममा? केही खाना बस्नको व्यवस्थाहरू, भत्ताको व्यवस्थाहरू केही छ?
सबै राम्रै छ हाम्रो। अब भत्ताको व्यवस्था चाहिँ अब यति उति भन्ने कुरा थाहा भएन।
हजुर
बस्न खाना सुत्नको लागि चाहिँ राम्रै व्यवस्था छ हामीलाई होइन।
हजुर हजुर
चिया नास्ताको राम्रो व्यवस्था छ, पानीको व्यवस्था छ, सबै थोकको व्यवस्था छ। तालिम भएर अहिलेसम्म अब त्यसमा अहिले नराम्रो भन्नु भएन होइन।
हजुर
अब राम्रोले सुविधा भइदिएका तालिमको अवधिभर चाहिँ अब पानी पनि अब दिनमा अब ल्याइरहेका छन्, खाइरहेका छौँ।
हजुर, हजुर।
चियाको व्यवस्था छ, नास्ताको व्यवस्था छ र बस्नको पनि राम्रो व्यवस्था छ।
हजुर, यो तालिम लिइसके पछाडि के छ अब तपाईँहरू गाउँघरमा गएर केही काम गर्नुपर्छ कि मुख्य उद्देश्य भनेको के रहेछ?
मुख्य उद्देश्य भनेको चाहिँ अब गाउँघरमा अब सामान्य वाद विवाद भयो भने हामीले मिलाउनु पर्ने चाहिँ कसरी मिलाउने भन्ने कुरो चाहिँ अब हामीले तालिम गरे अनुसारले अब जस्तै भनौँ अब हामी यहाँ अब तालिममा छौँ।
हजुर।
अब तालिम सके पछाडि अब मैले बुझे अनुसारले चाहिँ अब हामीलाई अब एउटा प्रमाणपत्र दिन्छ अरे मेलमिलापकर्ताहरूलाई।
हजुर।
अब तालिम प्रमाण दिइसकेपछि त्यो प्रमाण पाएर डाइरेक्ट गएर चाहिँ यसरी मिलाउने भनेर चाहिँ अब अधिकार पाइँदैन अरे। अधिकार भनेको अब न्यायिक समितिले चाहिँ अधिकार सुनिश्चित गरेर दिन्छ, त्यस पछाडि मात्रै हामीलाई चाहिँ अब त्यसमा जाने भन्ने खालको।
हजुर।
र दोस्रो कुरो अब हामी अहिले अन्तिम चरण पुगिसक्यो, आज हाम्रो अन्तिम चरण हो, अन्तिम दिन।
आज अन्तिम दिन।
अब त्यसमा चाहिँ के भने अब हामीलाई के भनेका छन् भने अब प्रशिक्षकज्यूहरूले चाहिँ अब तपाईँहरूले अब ठिकै छ, अब मेलमिलापमा अब मिलाउनु त तपाईँहरूको एउटा जिम्मेवारीको रूपमा आयो, तर जिम्मेवारीको रूपमा आउँदा पनि तपाईँहरू अब अहिले गएर मिलाउनुहुन्छ, तर भोलि तपाईँहरूको चाहिँ अब कुनै पनि अब त्यस्तो मिलाएकोमा तपाईँहरूको आधार रहँदैन।
हजुर।
जब तपाईँलाई चाहिँ अब यहाँबाट चाहिँ मेलमिलाप केन्द्रबाट चाहिँ स्वीकृत हुन्छ, तपाईँहरूलाई एउटा आधिकारिक उहाँले प्रमाण दिन्छ, त्यतिखेर चाहिँ म त्यहाँदेखि मात्रै तपाईँहरूको चाहिँ हुन्छ है भनेका छन्।
हुन्छ, तपाईँको अमूल्य समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवादका साथमा अहिलेले भने मेनछ्याम खबर परिवार पनि बिदा हुन चाहन्छौँ। नमस्कार।